Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। नेपालमा आकस्मिक, अनएक्सपेक्टेड र अचम्म लाग्ने गरी निर्वाचन सम्पन्न भयो र निर्वाचन सम्पन्न भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन भएको छ र त्यो सरकारले काम गर्न सुरु गरेको छ र आफ्नो पहिलो 100 दिनका 100 एजेन्डा काम गर्ने भनेर अगाडि सारेको छ। तर यस अगाडिका सरकारहरू, यस अगाडिका निर्वाचन, यस अगाडिका प्रधानमन्त्री मन्त्रीहरूको भन्दा बिल्कुल यसपटकको छोटो 2 हप्ताको मात्र अनुभव वा शैली हेऱ्यो भने बिल्कुल फरक छ। र त्यो आफैमा यो कति सकारात्मक हो कति नकारात्मक हो परिणामले देखाउला। तर संसद बैठक, पहिलो संसद बैठक पनि आजैबाट अन्त्य भएको छ। तर संसद बैठक जसरी चल्थ्यो ती सबै कुरा अलि अनौठा खालका र परम्परागत रूपमा तपाईँ हामीले जे देखेका थियौँ त्यसभन्दा बिल्कुल फरक छन्। र सँगसँगै संसारभरि लोकप्रियतावाद वा पपुलिजमको जुन लहर चलिराखेको थियो र चलिरहेकै छ अझै पनि, र त्यसैको सन्दर्भमा आउँदाखेरि नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका एक्टरहरूलाई पपुलिस्ट रेटोरिक भनेर मान्न सकिने वा यिनीहरूलाई बुझ्न सकिने अवस्था थियो। र आज हामीले एकजना पोलिटिकल साइन्टिस्ट राजनीतिशास्त्रीसँग बेसिकल्ली हामी कहाँको यो पपुलिजम, पपुलिस्ट रेटोरिक र पपुलिस्ट वर्किङ स्टाइल जुन राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा ओभरहेल्मिङ मेजोरिटी भनिने बहुमत प्राप्त भएको छ र त्यसले यस खालको परिस्थितिमा के के हुन सक्छ हामीले शास्त्रीय रूपमा पढेको, देखेको र अनुभव गरेको र सम्भाव्यता समेत हेर्दाखेरि भन्ने बारेमा आज हामीले कुरा गर्दैछौँ। त्यसका लागि मसँग हाम्रो प्रसिद्ध राजनीतिशास्त्री डाक्टर कृष्ण हाछेथु हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिक लामो भने सरलाई कस्तो लाग्दैछ यो रिजल्ट त आइ नै हाल्यो होइन, आयो, चुनाव सरकार गठन भयो, सरकार गठन भइसकेपछि सरले यसलाई कसरी हेर्दै हुनुहुन्छ राजनीतिशास्त्रीका हिसाबले हेर्दाखेरि?
अब नेपाल जस्तै अरू देशहरूमा पनि छ एउटा ट्रेन्ड के हुन्छ त भने एन्टी इन्कम्बेन्ट थ्योरी अथवा सत्तामा रहेका राजनीतिक दल र त्यस्तोका नेताहरूले जनताको अपेक्षा र त्यो नेता अथवा सरकारको काममा ठुलो खाडल बढ्दै गयो भने त्यसले एक समयमा ब्लास्ट गर्दछ, त्यसलाई एन्टी इन्कम्बेन्ट थ्योरी भन्छ। अब त्यो निर्वाचन परिणाम मैले यसरी भन्न सक्छु, राष्ट्रिय स्वतन्त्रता पार्टीले निर्वाचनको बेला उसले अनुमान गरेको भन्दा बढी आयो। किन आयो भनेर भन्दाखेरि यो पल्टको निर्वाचन अगाडिको निर्वाचनभन्दा के फरक छ त भन्दाखेरि अगाडिको निर्वाचनमा निर्वाचन एजेन्डा सेट नेताले गर्थ्यो अनि उम्मेदवारले गर्थ्यो आफ्नो सन्दर्भमा। यो पल्ट अजीब टाइपले मलाई चाहिँ स्वतस्फूर्तमा जनता आफै एजेन्डा सेट गर्यो। ठुलो एजेन्डा होइन, एउटा कमन के हुन गयो त भन्दाखेरि ए पुराना हुँदैन, पुराना हुँदैन भने नयाँ भन्ने के हो भनेर भन्दाखेरि कतिपयलाई निर्वाचन सरी उम्मेदवार को भन्ने पनि थाहा छैन।
पुरानाहरू हुँदैन, थाहा पनि छैन।
मेरो निर्वाचन क्षेत्रमा मेरो श्रीमतीलाई पनि थाहा छैन, मेरो छोरालाई पनि थाहा छैन को को उम्मेदवार होइन।
सरको भक्तपुर एक
म पाटन ललितपुरमा भेटाएको छु, त्यहाँ म मान्छे र भक्तपुरकै हो।
ए हजुर
पछाडि दुई तिनवटा त्यो सम्बन्धहरू सुरुवात चाहिँ एकपटक स्ट्रक्चरभन्दा अनस्ट्रक्चर रूपमा आयो। अब यसलाई सबैले मेरो भनेर भन्न थाल्यो होइन, के हो त भन्दाखेरि भ्रष्टाचार अति भयो हुँदैन भनेर, किन भ्रष्टाचारसँग नेताहरू धेरै नेताहरूको नाम जोड्यो। दोस्रो के हो त भन्दाखेरि पहिले जस्तो होइन, मिडियाको अगाडि अहिले के पनि छुट्दैन। न्यू राजकुमारहरू भनेर प्रोजेक्ट गरे नेता नवरा त्यसरी आए।
नवराजकुमार नेपोटिजम
आएपछि एउटा वर्ल्ड नेपो भन्ने वर्ड आयो। यो सबै कुरा कुनै बेला अनस्ट्रक्चरमा रासुर पनि उठाए, जेएनजे आन्दोलनकामा लागेका पनि उठाए। अनि त्यत्तिकै त्यो बौद्धिक बहसमा पनि उठे। अगाडिको एउटा जेनेरेसन, मेरो जेनेरेसनकाहरूलाई के भयो त भने हामी लेख्थ्यौँ, पढ्थ्यौँ, बोल्थ्यौँ, यो अति भएन, राजनीतिक भ्रष्टाचार भयो, दलगत राजनीतिकरण धेरै तलसम्म गयो, यसले चाहिँ एउटा राजनीतिक दल बिग्रियो भने चाहिँ सिङ्गो समाज बिग्रन्छ भनेर। तर हाम्रो पुस्तालाई के एउटा यो भएन त्यो भएन भन्दा पनि हामीसँग अब यसैमा त्यो एक प्रकारले सबमिसन भन्छ नि, हामी एउटा इमेजिनेसन थियो, खालि भएन भएन भएन, एउटा नयाँ पुस्ता आयो, उसले के भयो त यो भएन भने नयाँ बन्छ भने, यो फेर्नु पऱ्यो नयाँ बन्छ भने आयो।
हो फेरिदिनु पर्यो,
सायद यो समग्रमा मैले राख्दाखेरि एउटा शब्दमा राष्ट्रिय स्वतन्त्रता पार्टीले निर्वाचन लड्नुभन्दा निर्वाचनको बेलाभन्दा बढी परिणाम त्यो पार्टीको पक्षमा आउनुको एउटा मूल कारण मैले चाहिँ योपल्ट एजेन्डा सेटर न नेता न राजनीतिक दल, यो जनतामा स्वतस्फूर्त आएको आफ्नो
मासमा थियो भनौँ, अर्कै मासले बना त्यो ठ्याक्कै यसमा आउँला सर, मैले सुरु सजिलोको लागि भनेको। जस्तो हामी कहाँ नेपाली काङ्ग्रेस के भन्ने कुरा थाहा छ, एमाले के थाहा छ, आजको नेकपा भएको माओवादी के भन्ने बेसिकल्ली थाहा छ होइन, राप्रपा के, यसले कुन विचारधारा बोक्छ सबै थाहा छ। यो चारवटा हामी कहाँका एक्टर र एमाले र माओवादीको अलि नजिकको थिन मार्जिनको डिफरेन्सेस, बाँकी उस्तै होइन, र मधेस केन्द्रित दलहरूको एउटा आइडेन्टिटी सेन्टर्ड पार्टी भनेर बुझिन्थ्यो थियो। यसको कन्टेक्स्टमा आउँदा सरले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कस्तो पार्टी ठान्नुहुन्छ?
होइन, राष्ट्रिय स्वतन्त्रता पार्टीको ठोस इमेज बनेको छैन। तपाईँले भने जस्तै कङ्ग्रेस होस् या एमाले होस् या मधेसवादी दलहरूको होस्, एउटा वैचारिक ट्याग जोडिएको छ, वैचारिक ट्यागसँग इतिहास पनि जोडिएको छ, ठ्याक्कै यो यहाँ ब्राकेटमा पर्छ भनेर। अब राष्ट्रिय स्वतन्त्रता पार्टीको चाहिँ सेप गर्न बाँकी छ। कसरी सेप भन्दाखेरि हाम्रो परम्परागत कोणबाट हेर्दाखेरि यो दक्षिणपट्टि हुन्छ कि वामपट्टि हुन्छ कि अथवा मध्यमार्गी हुन्छ भन्छ नि, त्यसको आन्सर मैले त्यो उहाँहरूको चुनाव घोषणापत्र पढ्दाखेरि पाइँदैन।
सेन्ट्रिस्ट हुन्छ कि
त्यो कोणबाट हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी बुझ्दैन, बुझ्न सकिँदैन हामीले। अब राष्ट्रिय स्वतन्त्रता पार्टीलाई चाहिँ उसले उसको के भन्छ प्लान अफ एक्सन, उसले गरेको कामबाट उसको इमेज बन्दै जान्छ। अब यो सजिलो चाहिँ छैन, किन त भन्दाखेरि यो कुनै पनि पार्टीको इमेज बन्नु भन्नुको दुईटा धारबाट आउँछ। एउटा दल नेताको धारबाट आउने त्यो आफ्नो ठाउँमा छ, जनताकोबाट हेर्दाखेरि परिवर्तनका बादमा चाहिँ एउटा निरन्तरता छ। त हामीलाई एकपल्ट हेऱ्यौँ भने यो अहिलेको इफोरिया भन्छ नि, जनमानसमा अब केही हुन्छ केही हुन्छ भने 7 सालमा पनि भएको होइन, हरेक क्रान्तिको 46 सालमा पनि भएको होइन।
46मा पनि 62 63को थाम्न सक्नुहुन्थ्यो
इमेज 7 सालमा पहिलो प्रधानमन्त्री नभए गृहमन्त्री बीपीको इमेज क्रान्तिको हिरो, पुनर्जागरणको प्रतीक।
बिपी कोइराला,
46 सालमा अब लौह पुरुष गणेशमान होइन, सँगै त्यसमा पनि छाता र एउटा तिनको बक्साभन्दा के पनि नभएको सन्त पुरुष भनेर किसिनजी, एक्सपेक्टेसन त्यसरी थियो।
गणेश मान्जी, किसनजी हो
अनि यो जनयुद्धको पृष्ठभूमिमा बनेको 62को संविधान सभामा पनि प्रचण्ड, बाबुराम, यो इमेज अनि निर्वाचन परिणाममा जुन छ त्यो सबै त्यो परिणामले के उठायो।
पनि देखायो।
अहिले पछिल्लो निर्वाचन 2006मा पनि एउटा चाहिँ मेरो जेनेरेसनले त्यति इमेजिन गरेको थिएन, म बुझ्न सक्दिनँ भन्छु। त्यो बालनको एउटा चाहिँ इमेज त्यो वाइड स्प्रेड रहेछ न्यू जेनेरेसन। भनेपछि मैले भने नि एउटा कोणबाट, जनताको कोणबाट यसको परिवर्तन भए पनि निरन्तरता छ अघि। तर यो निरन्तरता नेता, नेतृत्व र पार्टीले बचाउन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ क्वेसन कहाँनिर त भन्दाखेरि हाम्रो इतिहासमा फर्कँदाखेरि सबैको एउटा साझा इतिहास पनि छ। त्यो भनेको के हो, जनताले एक्सपेक्ट अथवा सोचेको जस्तो हुन नसक्ने धेरै कारणमा मूल कारण के भयो त भन्दाखेरि जुन इमेज बिपीको 7 सालको क्रान्तिमा भन्यो, पहिलो त्यसमा चाहिँ दरार चाहिँ पार्टीको आन्तरिक दाजुभाइ मातृका र बिपीको झगडा।
झगडा
46 सालमा त्यो के हो त भन्दाखेरि तिनवटा गणेशमानजी, कृष्णजी र गिरिजा प्रसादको झगडा, त्यो थ्रु आउट the 90s दोस्रो एक्सपेरिमेन्ट अफ डेमोक्रेसीमा देख्यो।
हो,
तेस्रो एक्सपेरिमेन्ट माओवादीको त कति टुक्रा भयो, कति कहिले कहाँ भयो, कति कहाँ भयो भनेपछि रुट के रहेछ भने त्यो राजनीतिक दल कङ्ग्रेसको इतिहास छ, आइडियोलोजी छ, तर कोहेसिभ हुन सकेन होइन।
एक दर्जनभन्दा बढी हो प्रचण्ड बाबुराम ठ्याक्कै।
नेतृत्व यसलाई प्लुरालिस्टिक लिडरसिप अथवा के भन्छ कलेक्टिभ लिडरसिप।
कलेक्टिभ लिडरसिप
46 सालमा पनि कलेक्टिभ लिडरसिप, माओवादीमा चाहिँ कलेक्टिभ हुँदा वान म्यान त्यो डोमिनेन्ट भन्दाखेरि एउटा ग्रुप थियो।
ग्रुप थियो,
कलेक्टिभ लिडरसिपको कोहेसिभ हुन नसक्दाखेरि
को दुर्घटना हुँदो रहेछ
त्यो दुर्घटना। अब त्यो इतिहास चाहिँ दोहोरिन्छ भने अहिलेको राष्ट्रिय स्वतन्त्रता पार्टी पनि तिनवटा समूहको चाहिँ भेरी लुज स्ट्रक्चर।
जस्तो
एउटा राष्ट्रिय स्वतन्त्रता पार्टी योभन्दा 2022 को इलेक्सनबाट 26 4 वर्ष चारै वर्ष भयो भने एउटै आइडिया त्यो रविजीको समूह भयो।
इलेक्सनबाट आएको रवि लामिछानेको समूह, रविजीको समूह भनौँ न, समूह र संयन्त्रको
दोस्रो सबैलाई थाहा छ बालेनजी अस्ति डिसेम्बर चुनाव मार्चमा भयो, फेब्रुअरी जनवरी डिसेम्बर 3 महिना अगाडि त्यो 12 13 कि कति 13 गते त्यो जुन सही गरेको थियो नि, त्यहाँ त्यो दुईवटा ग्रुप त डिस्टिङ छ होइन।
व्यक्तित्व। 13 गते, पुस 13 गते
तेस्रो ग्रुप के छ त भन्दाखेरि लगभग 40+ अहिले रासोपाबाट जितेर आएको ती कस्ता मान्छेहरू पऱ्यो त भन्दाखेरि चुनावको अन्तिम घडीसम्म पनि आफ्नो प्यारेन्ट अर्गनाइजेसन भन्छ क्या, कङ्ग्रेसको टिकट पायो भने कङ्ग्रेसैबाट लाने, अनि मधेसी पार्टीबाट पायो भने मधेसी पार्टीबाटै लाने, एमालेबाट टिकट पायो भने आफ्नो आफ्नो पार्टीबाट लड्ने, टिकट नपाएपछि चाहिँ एउटा सबैले लिएको।
हो, कङ्ग्रेस, एमाले, माओवादी वा मधेसवादी जस कहाँ पनि जाने जाने
यो तेस्रो समूहको चाहिँ
फ्लोटिङ समूह हो नि मेरो,
फ्लोटिङ समूह, यो लुज अर्गनाइजेसनमा भोलिको नराम्रो इतिहास जोडिने हो भने यो तिनवटा समुदाय बिच चाहिँ कसरी हार्मोनाइज हुन्छ होइन। आखिर मान्छे हो, एउटा जङ्गलमा शेर हुन सक्दैन भन्छ नि, तेस्रो शेर, त्यो तिनवटा समूहको तेस्रो शेरको आउँदैछ भने अहिले हामीले भन्न नसके पनि त्यहाँ एउटा सिम्टमहरू देखिन्छ।
जुन हाम्रो पुरानो कहावत गाह्रो छ, सिम्टम त देखिने त
अब यसरी हामी भनौँ कि अहिले सरकार गठन गरेको केही दिनभित्र दुईवटा कुरा सँगसँगै आएको छ। एउटा डेलिभरी अफ एक्सन होइन, 100 दिनमा 100वटा काम हो भने अब सबैले देखिन सकिने काम भएको छ कि होइन।
काम।
त्यो कुनै नीति योजना कार्यक्रमले सारा जनतालाई चाहिँ डेलिभरी गर्ने होइन कि त्यो सारा जनताले भ्रष्टाचार हुँदैन भन्ने कुरामा हिजो इम्प्लिकेट भएका केसेसहरू, जस्तै पूर्व प्रधानमन्त्रीलाई जेल राखेको कस्टडी जेल पहिलो घटना, अनि पूर्व 5 पल्ट प्रधानमन्त्री भएकोलाई चाहिँ वारेन्ट जारी गरेको, यो पनि पहिलो।
पहिलो घटना वारेन्ट जारी गरेको
यो चाहिँ के हो त भन्दाखेरि एउटा यसको चाहिँ सब्सटेन्सियल कन्टेन्ट भन्दा यसको सिम्बोलिक महत्व त्यो गयो। दोस्रो के हो त भन्दाखेरि त्यो 30 दिनमा मन्त्री फेऱ्यो होइन, त्यो यो अहिले डेलिभरीको कुरामा त्यसरी भयो। अनि त्यसले एउटा लक्षण के त भन्दाखेरि अगाडिका सरकारहरूभन्दा बालेनको सरकारले कामहरू फटाफट गर्छ भन्ने चाहिँ एउटा मानसिकता
र सँगसँगै यसमा जोड दियो भने कुनै मन्त्रीमाथि प्रश्न उठ्यो भने ढाकछोप होइन कि स्याक गर्छ भन्ने
स्टार्ट गरेर त्यो भनेको त्यसको इम्प्लिकेसन अरूमा पनि हुन्छ।
इम्प्लिकेसन
त्यो एक प्रकार चाहिँ सबैको लागि राष्ट्रपाका जितेकोलाई चाहिँ शब्द प्रयास रिकल गर्छौँ हामी होइन भनेर चाहिँ त्यसलाई अङ्ग्रेजीमा डेमोकलस सोल्ड भन्छ नि, टाउको माथि एक प्रकारले भए क्रिएट गरेर भए पनि गर्ने।
मेसेज। हो,
तर यत्तिकै बिचमा पनि के हो त भन्दाखेरि मन्त्रीमण्डल गठन गर्ने र हिजो मात्र उपसभामुखमा निर्वाचन गर्नु रवि लामिछानेको आफ्नै प्रकारको चाहिँ क्यान्डिडेट छ, आफ्नै प्रकारको सोच छ, बालेनको अर्कै प्रकारको छ भने त्यो चाहिँ एक प्रकारले लुकिएको छैन।
सतहमै आयो।
यद्यपि रिकाउन्सिल गर्यो होइन, रिकाउन्सिल गर्यो, तर मेरो क्वेसन्स के हो त भन्दाखेरि यो रिकाउन्सिलिएसनको मात्रा अगाडि बढ्दै गयो भने चाहिँ यो डेलिभरी पनि बढ्दै जान्छ। तर कुनै बिन्दुमा दरार पैदा भयो भने रवि लामिछानेले अस्ति भनेको कि यसको फाउन्डेसन जग त्यति बलियो छैन कि जग बलियो भएका कङ्ग्रेस, एमाले, माओवादी र मधेस पार्टीको निमित्त जनताले पर्खे, 10 वर्ष पर्खे, 20 वर्ष पर्खे, 30 वर्ष पर्खे।
यो इगो वा सिरिज अफ 20 वर्ष पर्खे, 30-35 वर्ष पर्खे।
अनि त्यो किन पर्खे त भन्दाखेरि जुन बेला सोसियल मिडिया थिएन नि, म तपाईँलाई एउटा म जाँदाखेरि पछाडि थाहा भयो, 7 सालमा फागुन 7 गते काठमाडौँमा राणाशाही अन्त भयो, जुलुस आयो, जुम्लामा के थाहा पाएको मङ्सिरमा रहेछ।
ए फागुनमा यहाँ परिवर्तन
अनि जुम्लामा चाहिँ राणाशाही मुर्दाबाद भनेर किन त्यति बेला कम्युनिकेसन।
अर्को मङ्सिरमा 8 महिनापछि
त्यही कुरा म बझाङमा पिएचडी गर्न जाँदाखेरि यही स्टोरी थियो कि। तर अहिले हरेक घटना हरेक कुराहरू मान्छेको हात हातमा छ,
सेम टाइममा,
मोबाइल हात हातमा।
सेम टाइममा भनौँ न।
सायद त्यसैले अस्ति आफ्नो राजनीतिक आफ्नो पार्टीको सभासदहरूलाई ओरिएन्टेसन गर्दाखेरि रविले एउटा राम्रो वर्ड कोइन गरेको छ, अरू दलहरूलाई 35 वर्ष सुविधा दिए पनि हामीलाई 35 दिन पनि सुविधा हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि अहिले कुनै पनि कुरा लुक्दैन
सबै ओपन छ होइन,
र अरूको तुलनामा राष्ट्रिय स्वतन्त्रता पार्टी भनेको फ्रेजाइल पार्टी।
फ्रेजाइल छ।
तसर्थ के हो त भन्दाखेरि what next भने एक प्रकारले जनमानसमा क्विक रियाक्ट हुन्छ कि। तपाईँको पछिल्लो प्रश्नलाई यसरी जोडेर म अघि सुरुमा तपाईँले पपुलिजमको कुरा गर्नुभएको थियो, अनि कतिपय कुराहरू मेरो पुस्ताका जसले हामीले चाहिँ पढ्दाखेरि पढाउँदाखेरि परम्परागत रूपमा संसदीय व्यवस्थालाई बुझेका छौँ, बालेनजीले त्यसलाई ब्रेक गर्नुभएको छ कि हामीले बुझेको युनिभर्सल ट्रुथ के हो त भन्दाखेरि संसदीय व्यवस्थामा संसदको नेता भनेको प्रधानमन्त्री होइन, उसले मन्त्रीमण्डल मात्र लिड गर्न भने सिङ्गो संसदमा लिड।
ठिक छ सर, म आउँछु। हो, संसदको नेता हो,
संसदको नेताले संसद अधिवेशन बोलाउँछ, वार्षिक नीति कार्यक्रम प्रस्तुत गर्छ, तर प्रधानमन्त्री बोल्दैन। मलाई के हो त भन्दाखेरि उहाँलाई हिजो त्यो पदमा पुग्नु अगाडि सुविधा थियो, उहाँ बोल्नुहुन्न, तर सोसियल मिडिया मार्फत एउटा 2-3 लाइनको अपलोड गरेर कम्युनिकेट गर्नुहुन्थ्यो।
लेख्नुहुन्छ, पञ्च लाइन
यो हिजो उहाँको सुविधा थियो, उहाँ एक प्रकारले मेयर भए पनि अथवा जनताको तहमा। प्रधानमन्त्रीले त त्यस्तो गर्नु हुँदैन के भन्ने मलाई लाग्छ। प्रधानमन्त्री should be खालि उहाँ चाहिँ एक्टिभ, उहाँको त्यो कमिटमेन्ट उहाँले गर्ने प्लानहरूमा चाहिँ प्रधानमन्त्रीको तहबाट आउनु पर्थ्यो, त्यो किन आएन भन्ने कुरा। कतिपयलाई यसलाई के जोड्न सकिन्छ त भन्दाखेरि त्यति बेला जब जेएनजी आन्दोलन सेप्टेम्बर 8-9 त्यो दिनमा एउटा त्यति बेला बालेनजीको 1 पोइन्ट अनकम्प्रोमाइजिङ एजेन्डा के हो त भन्दाखेरि राष्ट्रपति पर्छ भनेर।
8 9 प्रत्यक्ष कार्यकारी प्रमुख
प्रत्यक्ष कार्यकारी प्रमुख किन भनेको उहाँको खोजी भने एक प्रकारले उहाँले को परिकल्पनामा यो निर्वाचन पर्न थियो होला। उहाँ फेरि त्यो आफूले सोचेको प्रत्यक्ष कार्यकारीकै पक्षमा होला। उहाँहरूले चाहिँ आफ्नो निर्वाचन घोषणापत्रमा संविधान संशोधनका 4-5वटा एजेन्डामा एउटा राखेको प्रत्यक्ष निर्वाचन कार्यकारी, दोस्रो सांसद नभएका पनि मन्त्री हुन पार्ने, तेस्रो पूर्ण समानुपातिक, चौथो आएर
प्रमुख, मन्त्री नहुने, पूर्ण समानुपातिक संसद, रिस्ट्रक्चरको प्रदेश,
चाहिँ गैरदलीय स्थानीय सत्ता, र पाँचौँमा चाहिँ मलाई त्यो अचम्म छ, होल घोषणापत्र पढ्दाखेरि एउटा शब्द मात्र छ सङ्घीयताको सन्दर्भमा, प्रादेशिक संरचनाको सुधार भनेको
स्थानीय तह। सुधार।
छ। सबै अहिले चाहिँ ट्रेडमार्क ब्रान्ड, त्यसभित्रको कन्टेन्ट दिनुभएको छैन। मलाई के हो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि मैले अघि पनि भने उहाँको ठोस इमेज बनाएको छैन यो पार्टीको। अनि मैले त्यो मध्ये पनि रुचिको विषय के हो त भन्दाखेरि सङ्घीय संरचनाप्रति राप्रपाको के छ त?
रासोपाको
अहिले टाइटल मात्र छ प्रदेश संरचनाको सुधार।
सुधार।
अनि प्रदेश संरचनाको सुधार भनेको उहाँहरूको कन्टेन्ट के हो पब्लिकली त ल्याएको छैन, तर केही छुटिएको, मतलब अगाडि यसलाई चाहिँ वैधानिक रूपमा अथवा लिपिबद्ध रूपमा आएको होइन, तर
अरू अभिव्यक्तिमा
मिडियासँग बोल्दाखेरि चुनावको परिणाम लगत्तै केही मैले अहिलेको अर्थमन्त्रीजीको कान्तिपुरको सिङ्गो पेज देखाएको थिएँ।
स्वर्णिम मगलेको
प्रादेशिक संरचनाको सुधार भनेको कुन तहसम्म जान सक्छ त भनेर भन्दाखेरि उहाँले दुईटा शब्द प्रयोग गर्नु, स्थानीय सरकारलाई नै कन्सोलिडेट गर्नु न बलियो हो कि त्यसको अर्थ प्रदेश चाहिँ पेन्डुलम भने।
चाहिँदैन
दोस्रो त्योसँगै एउटा शब्द पनि चाहिँ त्यो क्रममा प्रदेश भने जान पनि सक्छ। सिङ्गो घोषणापत्रमा सङ्घीय संरचनाबाट यति मात्र भन्नु।
हुन्छ
तर अब निर्वाचनको उहाँहरूले जुन प्राप्त गर्नुभएको छ त्यो एउटा कोणबाट हेर्दा मात्र पुग्दैन थियो, त्यसका बहुआयामिक पक्ष छ। बहुआयामिक पक्ष मैले जब पहिचान कसरी मुखारित भयो यो निर्वाचनमा, पहिचानको थ्रुआउट नेपालमा अलिक बलियो रूपमा चाहिँ इतिहास पनि त्यस्तै बनेको होला। सबभन्दा बलियो भनेको पूर्वी पहाड, जसलाई हामी
हो। किराँत प्रदेश लिम्बुवान पहिलाको
पुरानोको भाषामा भन्दाखेरि पल्लो किराँत, माझ किराँत र वल्लो किराँत।
माझ किराँत पल्लो किराँत
माझ किराँत र पल्लो किराँत भनेको मेनली राई लिम्बू डोमिनेटेड एरिया। उहाँहरूले रिभ्यू कहाँनिर गर्नुभएछ त भने जस्तै अहिले सङ्घीय संरचनाको जस्तै पहिचान पहिचानजनित अधिकारप्रति उहाँहरूको निर्वाचन घोषणापत्र मौन छ।
हुन्छ,
प्रदेश सङ्घीय संरचनाबारे उहाँहरू कुनै कन्टेन्ट भयो अनि सायद त्यो कारणले जहाँ पहिचानको आन्दोलन बलियो भएको छ त्यहाँ उहाँहरूको चल्यो।
उहाँहरूको स्टेट चलेन,
अब त्यस्तै प्रकारको कर्णाली र सुदूरपश्चिमाञ्चलको कुरा गर्दाखेरि चाहिँ सायद उहाँहरू नयाँ पार्टी भएकोले नपुगेको भन्न सकिन्छ, तर पूर्वी पहाड त धेरै अगाडिदेखि अगाडि।
धेरै अगाडि
दोस्रो पहिचानको प्रस्फुरण के हो त भन्दाखेरि मधेसको मनोवैज्ञानिक साइकोलोजी के भन्नु, अब सङ्घीय संरचनामा मधेसको चित्ता जतिको भूगोल नपाए पनि मधेस प्रदेश पाइन्छ।
पाइसक्यो।
अनि प्रदेश पाएपछि त्यसभन्दा अगाडि के हो भन्दाखेरि नेपालको इतिहासमा पहिलोपल्ट राष्ट्रिय स्वतन्त्र पार्टी मधेसका एउटा सन्तान
मधेसी मूलको
प्रधानमन्त्री बन्दैछ भनेर भने। किन पहिचानको त विभिन्न रूप आकारमा प्रकट हुन्छ, त्यसमाथि पनि के हो त भन्दाखेरि सधैँ पहिचान खोज्नेहरूले आज प्राप्त भन्दा अर्को प्राप्ति खोज्छ। यो सबभन्दा यो अपिलिङ एभ्री मधेसको हरेक भोटरहरूमा के भयो त भन्दाखेरि मधेसका बच्चा प्रधानमन्त्री हुँदैछ।
प्रधानमन्त्री बनेको, प्रधानमन्त्री
त्यो मनोविज्ञान वाइडली छरेकोले 32वटा निर्वाचन क्षेत्र भएको मधेस प्रदेश 8 जिल्लाकोमा 30वटा राष्ट्रिय स्वतन्त्रता
बाई डिफल्ट नछोड्ने हो भने 31 वटा,
पार्टीको पोल्टोमा गएको छ।
अनि बाई डिफल्ट एउटा मातृका जिल्ला छोडिदिने हो, नछोड्ने हो त्यहाँ पनि बिग्रिएका कारणले, नभए 31 सिर्फ एउटा पूर्वेश आलमको छोरा पूर्वेश आलम बाहेक कोही आएन।
31 हुन्थ्यो बाँकी भनेपछि के हो त भन्दाखेरि अब त्यो दलले चाहिँ एकपल्ट रिएसेस पनि गर्नुपर्छ होला।
ए म आउँछु सर। जस्तो जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सरले जुन बडा ब्युटिफुल्ली राजनीति शास्त्रीका हिसाबले अहिले हामीले यसको बारेमा कुरा गर्नुपर्ने कारण भनेकै देशको सबभन्दा लार्जेस्ट ठुलो बहुमत प्राप्त ओभरवेल्मिङ 2/3 मेजोरिटी प्राप्त गरेको पार्टी त्यो रुलिङ पार्टी, र हामी अरू कुनै कल्पना नगर्दा 5 वर्ष यसले शासन गर्नेछ होइन।
अब ओके गो।
र यसको नीति, नेतृत्व, विचार, सङ्गठन, पार्टी प्रणाली के हो भन्ने कुरा जसरी हामी अन्यलमा छौँ भने आम मतदाताको अवस्था झन् के होला होइन? भोलि उसले डेलिभरी माग्ने बेलामा उनीहरूलाई पनि सघाउ होला अथवा आफूले समात्ने पार्टी कहाँ छान्ने हो, किनभने स्टेट पोलिटिकल पार्टी र एजेन्सीका बिचको डेमोक्रेसी भनेका त विभिन्न लेभल अफ स्ट्रक्चर छ नि त, त्यसमा कहाँनिर पर्ला भन्नेमा जस्तो अहिले नै केही अन्तर्विरोध भन्यो भने सरलाई स्मरण गरौँ, दर्शकलाई पनि काम लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जे विधान बनायो त्यो विधान अनुसार त्यसको दलको नेताको निर्वाचन भएन। त्यहाँ विभिन्न उहाँहरूले दल बनाउँदा विधान बनाउँदा किन त्यसरी बनाउनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्यले पनि मतदान गर्न पाउने गरी होइन, अनि दलको बनाएर छ, तर उहाँहरूले केन्द्रीय समितिका उपलब्ध सायद र सांसदको सँगै बस्नुभयो, घोषणा गर्दा rule of acceptance गराइदिनु भयो होइन।
Rule of exception apply
त्यसपछि अर्को अलि अड जस्तो लाग्यो नि सरले अगाडि भन्नुभयो, प्रधानमन्त्रीकै कुरा गरौँ। प्रधानमन्त्रीले पद बहाली गरेदेखि यताको 2 हप्ताभित्रमा संसद अधिवेशन बोलाएर अन्त्य भयो। त्यसमा उहाँले आफै समय लिएर र अन्तिममा गएर दुईपटक बोल्न सक्नुहुन्थ्यो सम्भवतः, र बोल्नु पर्थ्यो भन्ने, किनभने मान्छेलाई त बालेन के बोल्छ, उसले के दिन्छ, नयाँपन हामीलाई के चाहिएको छ भन्ने एक्सपेक्टेसन पनि थियो, उहाँ बोल्नु भएन। र अर्को एउटा सकियो र अर्को ड्रेस अफ अटायर भन्ने कुरा नि हामी कहाँ ठुलो समस्या छ नि पहिलेदेखि। सुरुमा प्रचण्ड बाबुरामहरू आउँदाखेरि उनीहरूले दौरा सुरुवाल नलाएकोमा ठुलो आलोचना भयो होइन, उनीहरूले आफ्नै खालको कोट प्यान्ट यस्तो लाए, टोपी लाउँदा मलेसियाको जस्तो प्रधानमन्त्री भयो वा इन्डोनेसियाको जस्तो भयो भन्ने नि प्रचण्डको टिप्पणी भयो। तर अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधिहरूको बैठकमा पनि उहाँले टी सर्ट र ब्लेजर लाएर बस्नुभयो र अझ पार्लियामेन्टको बैठकमा समेत पनि उहाँ कहिले पनि दौरा सुरुवालमा जानु भएन र अझ राष्ट्रपतिले संयुक्त अधिवेशनलाई सम्बोधन गर्दाखेरिको समेतमा पनि उहाँ फर्मल ड्रेसमा जानु भएन होइन। तर त्यही बिचमा जुन अन्तर्राष्ट्रिय राजदूतहरूको बैठकको भोलिपल्ट सेनाको एउटा ठिक्कको क्याडेट अवार्डेड प्रोग्राममा जाँदाखेरि फेरि उहाँ दौरा सुरुवालमै जानुभयो र उहाँले भाषण थोर छोटो भाषण पनि गर्नुभयो, त्यो जुन सोसियल मिडियामा अहिले चलिरहेको छ यो कसका प्रति उत्तरदायी हो भन्ने। यस खालको अड त एउटा छँदैछ होइन। यस खालको अडमा हाम्रो जस्तो अधीरता, सोसियल मिडियाले अधीरता उत्पन्न गरेको समाज आजको ठ्याक्कै भन्यो भने त्यसको उहाँहरूलाई सबभन्दा ठुलो बेनिफिसियरी पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, बालेनजी नै हो। यस्तो एक्सपेक्टेसन भएको बेला यस खालको लिडरसिप कहिलेसम्म शिखरमा रहिरहन सक्छ भन्ने प्रश्न।
होइन। अलिकति के हो त भन्दाखेरि मान्छेहरूले यो लेभलमा चाहिँ बुझ्न थाल्यो कि बालेन रहस्यमय मान्छे हो, मिस्टेरियस भन्छ अङ्ग्रेजीमा। किन त भन्दाखेरि ऊ बोल्दैन, बोलेको भए पो मान्छेलाई थाहा हुन्छ। तसर्थ एउटा कुनाबाट हेर्दाखेरि के हो त भन्दाखेरि पपुलिजमको 50s 60s अथवा 60 साल 70 सालको डिकेडको पपुलिजम भनेको चाहिँ प्रगतिशील नीति कार्यक्रम योजनासँग टाँसेको पोजिटिभ नोसन हो।
हो,
पछिल्लो कालमा पपुलिजम भनेको नेगेटिभ नोसन, त्यसलाई चाहिँ शब्द शब्दमा अहिले इलेक्टेड अटोक्राट
नेगेटिभ राइट विङ यो निर्वाचित तानाशाह,
त्यसलाई ठ्याक्कै हाम्रो सन्दर्भमा त्यो शब्द प्रयोग गर्यो, निर्वाचित अथोरिटेरियन, इलेक्टेड अथोरिटेरियन।
अथोरिटेरियन अधिनायकवादी,
त्यो सङ्केत के हो त भन्दाखेरि अघि तपाईँले भने जस्तै आफ्नै पार्टी आफैले बनाएको विधानहरू ब्रेक हुँदै गएको छ। कतिपय कुरामा यो असाधारण अवस्थामा आएको भनेर स्वीकार्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा एउटा पोजिटिभ मेसेज ब्युटिफुली गएको के हो त भन्दाखेरि उसले आफ्नो निर्वाचन उम्मेदवार छान्दाखेरि प्राइमरी सिस्टम एप्लाई गर्यो, प्रयोग त गरे तर चाहिँ धेरै धेरै त्यसभित्रै त्यसलाई ओभर के भन्छ ओभरराइड गर्यो।
व्यवहारमा कार्यान्वयन भएन। राइट,
दोस्रो तपाईँले उठाएको पार्टीको संसदीय दलको नेता कसरी गर्ने भन्ने कुरा,
विधान र व्यवहारका बिचको ठुलो कन्ट्रोभर्सी,
तेस्रो सिम्बोलिकली तपाईँले उहाँको पोसाकमा पनि
पुस्तक अटायर पनि
यहाँनिर प्याराडक्स, म प्याराडक्स भन्छु।
अन्तर्विरोध।
अहिलेसम्म अथवा सुरुदेखि भनौँ न, उहाँ मेयर भएदेखि अहिलेसम्मको एउटा कन्सिस्टेन्सी अघि मैले भन्दाखेरि बुझ्न गाह्रो मान्छे के त भन्दाखेरि उहाँ रहस्यमय मान्छे हो, जो बोल्दैन उसलाई बुझ्न पनि गाह्रो हुन्छ। तर लाइन अफ एक्सनले के देखाइरहेछ त भन्दाखेरि क्विक डेलिभरी गर्ने क्रममा इलेक्टेड अथोरिटेरियन हुन सकिने लक्षणहरू उहाँले देखाइराख्नु भएको छ।
ए ए ए
त्यो तबसम्म जान्छ जबसम्म रविले साथ दिन्छ।
रवि पनि मलाई लाग्छ त्यो संसदीय व्यवस्थाको प्रक्रिया त्यसको मूल्य मान्यताप्रति कमिटेड मान्छे होइन।
मान्यता
ऊ पनि त्यो अर्थमा हेर्दा पनि रवि आफै पनि एनार्किस्ट।
हो,
अब मैले एनार्किस्ट भनेर सबैले नकारात्मकमा नबुझे पनि हुन्छ, र एनार्किस्टको कुनै पोजिटिभ पक्ष पनि छ।
पोजिटिभ पक्ष पनि कहीँ छ अराजकतावादको।
म त्यो दुइटै नेताहरू चाहिँ गैर परम्परावादी अथवा अनकन्भेन्सनल, दुवै एक प्रकारको अराजक हो। अब त्यहाँनिर उहाँहरूले चाहिँ कहाँनिर रिभ्यू गर्नुपर्छ त भन्दाखेरि यो संविधानले लिमिटेड डेमोक्रेसीको उसलाई लकको प्रिन्सिपललाई बनाएको छ कि कार्यकारिणीले मोनोपोली गर्न नपाओस्, अथवा त्यो भनेको इलेक्टेड अथोरिटी निर्वाचित
अधिनायक नबन्नुहोस्।
नबनोस् भन्ने चाहिँ। अब यसको निमित्त उहाँहरूको लिमिटेसन के हो त भन्दाखेरि स्टेट त केन्द्र मात्र भएन त, प्रदेश छ, स्थानीय सरकार छ।
प्रदेश छ, स्थानीय सरकार
प्रदेशमा रासोपाको जिरो, आखिर प्रदेश आफैमा एउटा कतिपय समयमा आफैले चाहिँ नीति निर्माण गर्छ, कतिपय समयमा चाहिँ कार्यक्रम कार्यान्वयन गर्छ।
गर्छ,
स्थानीय सरकार छ, त्यहाँ पनि जिरो छ।
त्यसमा जिरो।
त्यो जिरो भएपछि के हो त भन्दाखेरि त्यो हिजो केन्द्रीय लेभलमा आफूले केन्द्रको जुन कुरा प्रदेश मार्फत स्थानीय सरकार मार्फत जुन कार्यक्रमहरू कार्यान्वयन हुनुपर्ने हुन्छ, त्यसमा एक प्रकारको अन्तर्दलीय सहमति सहजता नभइकन केन्द्रले जसरी सोचेको छ त्यसरी जान सक्दैन। कुनै नेता, कुनै व्यक्ति कुनै पनि प्रकारको फौजदारी वा देवानी मुद्दासँग जोडिएको छ भने जेल त राख्न सक्छ, तर प्रदेशलाई त एरेस्ट गर्न सक्दैन नि त, स्थानीय सरकारलाई त एरेस्ट गर्न सक्दैन। त्यहाँनिर यो फ्याक्टरलाई सँगै लग्यो भने क्विक डेलिभरी विथ लिमिटेड डेमोक्रेसीको लकको प्रिन्सिपलमा। अब त्यो अतिरिक्त के हो त भन्दाखेरि दुई तिहाई दुई सिट नपुगेको दुई तिहाईले उहाँहरूले सोचे जत्रोको गभर्नेन्स भन्छु, एडमिनिस्ट्रेसनको पार्ट, गभर्नेन्सको पार्टमा सजिलोसित नियम कानुन बनाएर लान सकिन्छ। तर के हो त भन्दाखेरि संविधान संशोधन गर्ने कुरामा त त्यहाँनिर फेरि पनि के हो त भने लिमिटेड गभर्मेन्टको कुरा आउँछ। संविधानको कुनै पनि धारा संशोधन गर्नु पर्यो भने गर्ने के हो त भने तलको प्रतिनिधि सभाको 275को दुई तिहाई होइन कि माथि 59 पनि जोड्छ।
334को
334को दुई तिहाई भनेको 223 चाहिँदो रहेछ। 223 ल्याउनको निमित्त त एक प्रकारले अरू दलसँग सहकार्य नगरिकन आउँदैन। अरू दलको सहकार्य भनेको के हो त भनेदेखि कार्यकारिणीलाई निर्वाचित डिक्टेटर हुनबाट रोक्नु। त्यसमा पनि अर्को सर्वोच्च अदालत छ। सर्वोच्च अदालतको, हाम्रो सर्वोच्च अदालतमा धेरै प्रश्नहरू पनि छन्।
छन्,
अथवा यसरी भनौँ अहिले सर्वोच्च अदालतदेखि पुनरावेदन अदालत जे जस्तो न्यायाधीशहरू नियुक्त भएको छ त्यति बेला रासोपा जन्मेकै थिएन। भनेपछि अधिकांश के हो त भन्दाखेरि त्यति बेलाको अनुसार कङ्ग्रेस, एमाले, माओवादी, मधेस पार्टीको एजेन्डामा आएको होइन।
पुरानै लिगेसी छ।
जुडिसियरी आफ्नो अनुकूलको छैन भनेपछि त्यो भनेर जुडिसियरी चाहिँ सधैँ कार्यकारिणीको विरोधमै जानुपर्छ भन्ने छैन। तर जुडिसियरी तल्लो सदनमा बहुमत दुई तिहाई जस्तो त छैन। सँगसँगै अहिले अर्को चाहिँ के हो त भन्दाखेरि राजदूत पोलिटिकल अपोइन्टहरू वान लटमा रिकल त गर्न सकिन्छ, तर फेरि नियुक्ति गर्नु पर्यो। नियुक्ति गर्न जाँदाखेरि लोकसेवाको अध्यक्षदेखि सदस्य लगायत सबै संवैधानिक अङ्गहरू चाहिँ थ्रो त कहाँबाट जानुपर्ने हुन्छ त कन्स्टिट्युसन काउन्सिल संवैधानिक परिषदबाट। संवैधानिक परिषदमा अहिले तत्कालै त के भन्छ प्रधानमन्त्री र सभामुख त रासोपाको भयो, 6वटाको 4जना त रासोपा बाहेकको भयो होइन।
बाहेकको छ।
यो केही उदाहरणहरू मैले देखेको के हो त भन्दाखेरि यसलाई प्रधानमन्त्री बालेन लगायत त्यो दलका नेता रवि लामिछानेले एउटा चाहिँ क्विक डेलिभरी विथ लिमिटेड डेमोक्रेसीमा कहाँ कसरी सम्भव छ, अथवा भोलि इलेक्टेड अटोक्राट, इलेक्टेड अथोरिटेरियन हुनबाट यो, किन अथोरिटेरियन भनेको लामो बस्दैन क्या, समय लाग्ला।
हो हो
क्रमशः के हो त भन्दाखेरि वान आफ्टर अनदर चाहिँ पार्टी बिल्डिङ भनेको त इँटा थप्दै जाने हो त।
हो,
अहिले त राष्ट्रिय स्वतन्त्रता पार्टी त एकदम फ्रेजाइल छ होइन, त्यो एक धक्कामा चाहिँ बनेको तासको घर जस्तै एकै धक्कामा जान पनि सक्छ।
फ्रजाइल
तर के हो त भन्दाखेरि मैले बनाएको मेरो घर मजबुत होस् भन्ने चाहन्छु भने चाहिँ एक प्रकारको कुनै न कुनै प्रकारको चाहिँ संविधानले परिकल्पना गरेको लिमिटेड डेमोक्रेसी, नेपाली वर्ड ठ्याक्कै छैन त्यसको, कसैलाई पनि
भन्ने चाहना त हुनुपर्छ। फुल फेज अथोरिटेरियन बन्न जान रोक्ने चेक एन्ड ब्यालेन्स भनौँ न, अर्को हिसाबले भने चेक एन्ड ब्यालेन्सको संरचना बनाइएको छ।
अथोरिटेरियन भन्न नदिने। हजुर, यो गर्दाखेरि मलाई उहाँहरूको सबैले पनि एप्रिसिएट गरेको, जसरी यो देशमा ढिलो भयो शिक्षा लगायत पेसागत सङ्गठनहरू कतिपय उहाँहरूले रिस्क लिनुभएको छ, रिस्क लिनु पनि पर्छ। दलबाट जुन बाहिर ल्याउने छ नि त्यो चाहिँ चाहे हेर्नुहोस् न, यो संसारमा कहीँ छ कि छैन थाहा छैन, भए पनि नराम्रै कुरा हो। सरकारी कर्मचारीहरूको युनियन, त्यो पनि पार्टी वाइज होइन, युनिभर्सिटी त उनीहरू आफू आफू पढ्दा पढाउँदा भोगेर आएको।
सङ्गठन बन्ने, यो पार्टी वाइज बन्ने,
त्यसको म प्राध्यापक सङ्घको पछिल्लो पल्ट मैले रिन्यू गर्न छोडेँ कि प्राध्यापक सङ्घको रिन्यू किन छोडेको भने प्राध्यापकको हितको काम होइन, दुईवटा काम गर्दो रहेछ।
अनि कमन प्राध्यापक सङ्घ भए पो ठिक छ
हो होइन, के गर्दो रहेछ भने आफ्नै त्यो पदाधिकारीहरू माथि उठ्ने भिसी रेक्टर रजिस्टर बन्ने भर्याङ बनाउँदो रहेछ होइन।
बनाउने,
अनि त्यसको निमित्त किन म आफू सेवाकालीन ऊ महिना चाहिँ दल आबद्ध विद्यार्थी सङ्गठन, प्राध्यापक सङ्गठन, शिक्षक सङ्गठन, त्यसले चाहिँ त्यो डेमोक्रेसी लोकतन्त्रको निमित्त भाइरस हो कि। अनि यस्तो राम्रो कुराहरूमा फेरि चाहिँ जनमत पनि बढ्दै जान्छ। तर एउटै कुरा के हो त भन्दाखेरि त्यहाँनिर पनि हरेक एक्सनलाई मेरो विचारमा यो चाहिँ यसरी चाहिँ त्यो बाटो चाहिँ नलिनुहोस् जहाँ इलेक्टेड अथोरिटीको, किन त उहाँहरूसँग हरेक सुविधा छ।
बन्ने
कुनै पनि कानुन, कुनै पनि कानुन संशोधन त्यो चाहिँ किन ल एक्टको हिसाबमा चाहिँ माथिल्लो सदन चाहिँ रिभ्यू मात्र हो।
सहजै गर्न सक्नुहुन्छ। 60 दिनभित्र प्रश्न छ, रिभ्यू होस्, त्यसले रिजेक्ट गरे पनि बढीमा 60 दिन,
माथिल्लो सदनले रिजेक्ट गर्दा पनि तलबाट जान्छ। जस्तै अब अहिले तर कहाँनिर चाहिँ यो दुस्साहस नगरौँ त भन्दाखेरि अब पैसा के भन्छ खर्च धेरै भयो, त्यसकारण चाहिँ वडा कमिटीलाई 5बाट 4 निकाल्ने एक मात्र राख्ने भनेर भन्यो।
एक बनाउने भन्ने जस्तो कुरा
अनि मैले संविधान पल्टाएन, संविधानमा त 5 छ, त्यो 4 झिक्न त संविधान संशोधन गर्नु पर्यो।
त्यो त कसरी सम्भव
अनि त्यो चाहिँ एउटा एजुकेटिभ अर्डरबाट गर्न सकिन्छ, उहाँहरूसँग एजुकेटिभ अर्डरबाट गर्न सकिने क्विक एक्ट गर्न सकिन्छ।
सकिँदैन,
जस्तै अहिले पुलिस मार्फत देउपा र आर्जुलाई चाहिँ वारेन्ट एरेस्ट एक्जिक्युटिभ अर्डर होइन, ल बनाउन प्रिभिलेज छ आफूसँग, ल बनाउनुहोस्।
गर्न सकियो।
त्यसरी गरेर ब्रडर डेमोक्रेटिक फ्रन्टमा डेमोक्रेसी चाहिँ डेलिभरीको शत्रु होइन क्या, डेमोक्रेसी डेलिभरीको निमित्त चाहिँ फेसिलिटेटर हो भनेर त्यो प्रिन्सिपलमा अगाडि बढोस्
ठ्याक्कै यसैमा सर, जस्तो इन्टरनेसनली हेरियो भने उहाँहरूले जे गर्नु होला थाहा छैन, अहिले उहाँहरूलाई बेनिफिट अफ डाउट, शङ्काको सुविधा अधिकतम दिन सकिन्छ। जनताले यति ठुलो मत दिन सक्छन् भने तपाईँ हामीले अर्को 6 महिना वेट गर्नु त केही गाह्रो छैन होइन। तर संसारभरि ट्रम्पदेखि मोदीसम्म र थुप्रै अरू पपुलिस्टहरूको हेऱ्यो भने एउटा उसले सिभिल सोसाइटी मिडियामाथि अट्याक गर्दो रहेछ, जुन ट्रम्पले शत्रु हो, दुश्मन हो, के हो के हो जुन कन्टिन्युस भनिराख्नु भएको छ होइन। र पारी मोदीजीकै शासन शैली भन्यो भने पनि त्यो कम्प्लिट कन्ट्रोल खालको मिडिया, एउटा गोदी मिडिया नै कोइन भएको छ इन्डियामा, पपेट
होइन। एउटा त्यति बेला एउटा समाज के भनेर रेगुलेटेड गर्ने र ओलीले उनी ल्याएको थियो नि।
रेगुलेट। अनि यहाँ हामी कहाँ ओलीले पहिला पनि त्यो सदाचार नीति ल्याएर सम्पूर्ण कन्ट्रोल गर्न खोजेको र सोसियल मिडिया ऐनका नाममा वा साइबर ऐनका नाममा सम्पूर्ण कन्ट्रोल गर्न ओलीले पनि खोज्नु भएको थियो होइन।
हो, एक्ज्याक्ट।
र अर्को चाहिँ कोर्टप्रति, अदालतप्रति यो पपुलिस्टहरू संसारभरि यो चाहिँ दुश्मन क्वाइन गर्दो रहेछ। जस्तो अमेरिकामै ट्रम्प नै त्यसको सबभन्दा ठुलो उदाहरण। र पछिल्लो पटक भारतमा मोदीजीले त्यो त्यहाँको जस्टिस नियुक्त गर्ने 3 जना अपोजिसनको लिडरलाई नै त्यो बाहिर पार्न जुन प्रपञ्च रचेको घटनाले पनि देखाउँछ। र अब हामी कहाँ यहाँ अब अहिले जस्तो प्रधानमन्त्री बालेनको सरकारले केही नियुक्तिहरू गरेकोमा जुन क्वेसनहरू उठे कि पहिला नेपो किड्स, नेपो बेबिज भन्ने यति ठुलो उठ्यो, तर उहाँहरू पनि उही आफ्नै च्याउने भ्याउने कर्मचारी, पिए, साथीभाइ, कोटरीका यार हो यस्तै खोजेर लिएर चाहिँ नियुक्ति गरेको भन्ने खैर त्यो आलोचना होला, ती काबिलै मान्छे हुनु होला त उहाँहरू, ठिक छ।
आफ्नो कोटरीका भन्नुहोस्
तर अब फेरि अर्को अब कोर्टप्रति पहिलेकाहरूले राजनीतिकरण गरेर बिगारे भन्ने र अर्कोले चाहिँ सिस्टममाथि प्रहार गर्ने वा डिसरप्सन भनौँ न, जस्तो प्रधान न्यायाधीशको नियुक्ति वा सेनाको प्रधान सेनापतिको नियुक्ति वा प्रहरी महानिरीक्षकको नियुक्ति र यतिसम्म कि मुख्य सचिवसम्मको, यस्ताहरू कमसेकम सिनियरिटीको पहिले नै को प्रधानमन्त्री त्यो एक नम्बर बन्छ भन्ने प्रिडिक्ट हुन्छ। र सेनामा त्यही कुरा प्रचण्डजीले चलाउन जाँदाखेरि यो हाल भयो उहाँहरूको, होइन। र पुलिसका कैयौँ पटक मुद्दा परेको, सुशीला कार्कीमाथि महाभियोगदेखि अनेक तमासा भयो पहिला जयबहादुर चन्द र नवराज सिलवालको फन्डामा। र कर्मचारीहरूमा नि कहिलेकाहीँ त्यस्तो भएर 3-4 जना कर्मचारीले एकैचोटि राजीनामा गर्ने, एकाध पटक भन्यो भने चोलेन्द्र शमशेर प्रकरण सुप्रिम कोर्टभित्रको प्रकरणमा जुन नक्कली सर्टिफिकेट, उमेर सच्याउने के गर्ने जस्तोले अलिअलि डिस्टर्बेन्स थियो। अब यसपटक फेरि उहाँहरूले यहाँले अघि भन्ने जस्तै अदालत त हाम्रो फ्रेन्डली भएन नि, उहाँहरूले आफ्नो बनाउने कि राज्यको बनाउने भन्नेमा कस्तो बाटो लिनु होला भन्ने ठान्नुहुन्छ?
होइन, एउटा मलाई के हो त भन्दाखेरि त्यो इलेक्टेड अथोरिटेरियन एउटा बाटो हो, त्यो लामो नजान्दो रहेछ। त्यसले चाहिँ त्यो प्रतिपादक हुँदो रहेछ भन्दाखेरि तपाईँले नागरिक समाजमाथि कन्ट्रोल गर्न खोज्नेदेखि सबै ल्यायो नि त। महेन्द्र राजपक्षे श्रीलङ्काको एक इक्जाम्पल म किन दिइरहेको छु त भन्दाखेरि म श्रीलङ्कामा पटक पटक सायद 15 पल्ट सेमिनारमा भाग लिएँ।
महेन्द्र श्रीलङ्का
त्यहाँ एकजना मैले चिनेकामा एकजना त्यो श्रीलङ्कन सोसाइटीमा सबैले मान्ने एउटा स्कलर हुनुहुन्छ, जयदेव ओहेनगोडा भन्ने। उहाँ कुनै बेला चन्द्रिका प्रधानमन्त्री हुँदाखेरि एडभाइजर पनि। एक समय उहाँ हामी त साउथ एसिया डेमोक्रेसी प्लेटफर्ममा भेट्ने, अहिले के गरिरहेको छौ जयदेव भनेर भने म कोर्स बुक लेखिरहेको छु। तिमी त संसारभरि एकाडेमिक मान्छे, कोर्स बुक किन लेखेर नलेखे? अहिले एकाडेमिक फ्रिडम मेरो देशमा छ, मैले एकाडेमिक आर्टिकल पहिले जस्तो लेख्न दिउँदा म जेल जान तयार हुनुपर्छ भनेपछि टोटल एरेस्ट गर्न खोज्दाखेरि ब्लास्ट भयो राजपक्षे त्यो सबैलाई।
पावर कन्ट्रोल गर्न खोज्दाखेरि
अर्को बङ्गलादेशमा पनि म पटक पटक सेमिनारको जाँदाखेरि शेख हसिनाको त्यहाँ 15 जना अपोजिसनले एउटा सडकमा उठ्यो भने पनि 15 5 75 पुलिस जाँदो रहेछ।
खोज जान्थ्यो,
अपोजिसनको भोइसलाई कम्प्लिटली एक्सप्रेसै गर्न दिएन।
कम्प्लिटली अप्रेस्ड,
डेमोक्रेसी अपोजिसनको भोइस सबभन्दा सिक्ने सत्तामा बसेका नेता दलले सिक्ने भनेको अपोजिसनको भोइसबाट आफूलाई करेक्ट गर्दै जाने हो।
आफ्नो लेभल अफ स्ट्रेन्थ
एउटा रिड छ त्यो। मलाई म कतिपय कुरामा चाहिँ गैर परम्परागत रूपमा पनि हिट गर्नुपर्छ।
जानुपर्छ।
मैले अघि भने यो प्राध्यापक सङ्घ, कर्मचारी सङ्घ, विद्यार्थी सङ्घ यस्तो कन्स्ट्रक्टिभ इन्टरभेन्सनमा सकिँदैन।
हो, सङ्घ ट्रेड युनियन यो अनेक ठिक छ,
अर्को एउटा चाहिँ कमन ट्रेडमार्क हाम्रो पुस्ताका भनौँ, त्यसमा चाहिँ सम्पूर्ण दोष राजसपाले मात्र छन्। एक समय यो नागरिक समाजको नाममा मैले कुनै समय लेख्दाखेरि सिभिल सोसाइटी इन नेपाल भनेर लेख्नु परेको थियो। नेपालमा त्यति बेला 15वटा मानव अधिकार रहेछ। कपिल श्रेष्ठहरू भएको कङ्ग्रेसको मानव अधिकार बाहेक 14वटा मानव अधिकार कम्युनिस्टको।
कम्युनिस्टको एमालेहरूको
अनि त्यो जेन्युन सिभिल सोसाइटी चाहिँ होइन। त्यो सिभिल सोसाइटीलाई सिभिल सोसाइटी बनाउन भनेको दलीयकरणबाट चाहिँ मुक्त हुनु।
मुक्त हुनु पर्यो,
त्यो दलीयकरणबाट एक्सिस्टिङ सिभिल सोसाइटीलाई कसरी मुक्त अथवा डिट्र्याक्ट गर्दै ल्याएको, किल गर्न खोज्यो भने मर्दैन मान्छेको बोली, मान्छेको कलम चाहिँ मर्दैन नि त।
मुक्त गर्ने, इन्डिपेन्डेन्ट गर्ने, डिट्र्याक्ट गर्ने, इन्डिपेन्डेन्ट मर्दैन,
त्यहाँभित्रको के अवयव झिक्दाखेरि नागरिक समाज साँच्चीकै नागरिक समाज देखिन्छ, त्यसरी चाहिँ लाने आन्सर चाहिँ त्यो होला।
बन्न सक्छ।
तसर्थ मेरो ओपिनियन के हो त भन्दाखेरि एउटा क्वेसन भन्छ नि, क्विक डेलिभरी चाहिन्छ, डेलिभरी दिएन भने अहिलेको समाजले चित्त बुझाउँदैन।
मान्दैन।
तर क्विक डेलिभरी दिनको निमित्त अहिले भएको लिमिटेड डेमोक्रेसी अब्स्ट्रक्सन होइन, त्यो फेसिलिटेटर हो भने इन प्रिन्सिपलमा काम गर्यो भने धेरै कुरा चाहिँ अगाडि इन्टरभेन गर्न चाहिँ सजिलो हुन्छ,
त्यो छ कि अब यसमा यो जस्तो रासोपाकै अब आगामी दिन त उहाँ नीति कार्यक्रम ल्याउनु होला, अब बजेट सेसन बोलाउनु पर्नेछ, बजेट नीति कार्यक्रमले अझ उहाँहरूको पिक्चर क्लियर होला होइन। आज बालेनजीको जे स्वभाव वा शैली छ त्यो नि मानौँ कि ल यो पहिले परम्परालाई तोड्नका लागि वा परम्परागत बदमासीलाई तोड्नका लागि त्यो एउटा स्ट्रेन्थ बनोस्, यतिसम्म भन्न सकिन्छ। त्यसभन्दा बाँकी त उहाँहरूले देखाउनु होला, पहिले कुनै पार्टीले कसलाई के लागेको छ त्यो छुट्टो कुरा छ। तर यो जुन पपुलिजमको जुन हामीले भन्थ्यौँ नि ब्रोडर फ्रेमवर्कमा लेफ्ट विङ, राइट विङ वा सेन्ट्रिस्ट र कहीँ न कहीँ जस्तो, र पछिल्लो पटक जुन हामी कहाँ जुन निर्वाचन परिणाम यो सबै आइसक्दाखेरि मैले पनि हेर्दाखेरि यो र अहिले जुन सोसियल मिडियाको इको च्याम्बर त्यसमा देखिने, त्यसपछि त्यसले एकदम बम्बास्टिक वर्ड वा पन्च लाइन वा क्याची वर्ड प्रयोग गर्ने र त्यसैकोमा जाने, त्यसलाई पछिल्लो पटक एआई समेत आउँदाखेरि अल्गोरिदमले सबभन्दा बढी असर पार्ने। हामी कहाँ सेप्टेम्बर 8-9 कै घटना पनि केही बाह्य एजेन्सीहरूले गरेका रिसर्च तिनीहरूले पनि थुप्रै कुरा देखायो। त्यसमा अझ इन्ट्रेस्टिङ मलाई के लाग्यो भने सर, त्यो 2018मै बेल्जियमको एकजना प्रोफेसर, पोलिटिकल साइन्टिस्ट प्रोफेसरले, इको माली भन्ने प्रोफेसरले अल्गोरिदमिक पपुलिजम भन्ने क्वाइन गरेको छ। अरू बाँकी चिज त्यही छ, तर त्यो के छ भने जुन सोसियल मिडियाको इको च्याम्बर अघि हामीले भने जस्तो त्यहाँ त बट्सबाट, आर्टिफिसियल खाताबाट, अनेक खाताबाट एउटै चिज मिलियन्स अफ एनोनिमस पटक दोहोरिन्छ, त्यही मान्छेले हेर्छ, जे लाइक्स हुन्छ, जे सेयर हुन्छ, जेमा चाहिँ क्लिक हुन्छ त्यही स्प्रेड हुन्छ। त्यस कारणले बाँकी सबै कुरा इरेसनल बन्छ होइन, र त्यसले अन्ततः डिस्रप्सन ल्याउँछ। ठ्याक्कै अहिले पछिल्लो पटकको राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनमा सोसियल मिडियाको, त्यो सोसियल मिडियाको पोजिटिभ हिसाबले भन्यो भने पनि इको च्याम्बरको महत्त्वपूर्ण उपलब्धि उहाँहरूले हासिल गर्नुभयो। त्यसमा सावधानी रविजीको भनाइ नै ठिक छ। हामीलाई चाहिँ यो 35 दिन पनि 100 दिन पनि के अरे हामीलाई पर्खँदैनन्, सुविधा छैन भनेर जे बुझ्नुभयो रियलमै बुझ्या भए त सबभन्दा राम्रो होइन।
सुविधा छ।
यस हिसाबले हेर्दा सर एउटा राजनीतिशास्त्रको प्राध्यापक पनि भएको हुनाले हामी कहाँको यो पछिल्लो निर्वाचन परिणाम, यो आजको सरकार होइन, आजको प्रयोग भनौँ न, यो झन्डै टेस्ट केस जस्तो अथवा पपुलिजमको बारेमा तपाईँ हामीले जे पढ्दै आएको थियौँ त्यसमा नयाँ डेफिनेसन केही आएको जस्तो देख्नुहुन्छ?
होइन, पपुलिजमको एउटै रूप र एउटै आकार छैन होइन। हाम्रो कन्टेक्समा जुन पपुलिजम आएको छ त्यो सस्टेनेबल भएन भनेर चाहिँ मलाई के हो, एक समय अपिल गर्छ। मेरो पुस्ता होइन, मेरो सन्तानका पुस्ताहरू उनीहरू केमा अभ्यस्त भयो त भन्दाखेरि ओछ्यानमा बस्दा बस्दै न्युज थाहा पाउने, हामी जस्तो अखबार कति बजे बिहान सबैले आएन भनेर कुर्दैन।
पढेर
अनि उनीहरू हामी जस्तै मिहिनेत गरेर दाल भात तरकारी पकाइराख्नु पर्ने, उनीहरूलाई फास्टफुडै छैन, एभ्रिथिङ फास्टफुड। त्यो सिचुएसनको एउटा सिम्बलिक कुरा गरिरहेको छ, एउटा पोइन्टमा एडभान्टेज लिन सकिन्छ। तर म के चाहिँ के हो त भन्दा अहिले त्यो सोसियल मिडिया हेर्नेहरूले मा पनि एउटा क्वेसन आउन थालेछ नि, ए फेसबुकमा लेख नपत्या भाइ, त्यो आएको भनेको कुराको त भने तपाईँले जुन क्वाइन गरेको छ नि त्यसमा अहिले फेरि बिस्तारै प्रश्न पनि राख्न थालेको छ। मान्छे रासनल एनिमल हो, राख्न साथ एउटा समय थियो, म मेरो बुवालाई सम्झौ, त्यति बेला अरू कुनै अखबार हुँदैन थियो, उहाँ विद्युत प्राधिकरणको कर्मचारी हुन्छ, गोर्खापत्र र राइजिङ नेपालमा, राइजिङ नेपाल र उहाँ चाहिँ गोर्खापत्र माथिदेखि तलसम्म पढ्नुहुन्छ। अनि गोर्खापत्रमा छापेपछि उहाँलाई त्योभन्दा अर्को सत्य छैन, त्यो अर्को सत्य छैन।
वेद वाक्य सर।
तर रिफरेन्डम पछाडि अरू पेपरहरू, विकली पेपरहरू आउन थालेपछि उहाँले विमर्श पढ्न थालेपछि ए क्वेसन गर्न थाले। त्यस्तै खालको मेरो के त भन्दाखेरि जुन अहिले सोसियल मिडियाको हेजिमोनी छ नि, एभ्री नेक्स्ट डे त्यहाँ क्वेसन पनि छ। ए त्यो त्यसो भए सोसियल मिडियाकोमा चाहिँ राख्यो भने त्यो एकपल्ट भेरिफाई गर त, त्यो अनलाइनसँग प्रति रातो पार्टीसँग गर, सेतो पार्टीसँग, यो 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 एउटा चाहिँ आइसकेको छ।
अरू के छ?
यो कुरा चाहिँ मेरो विचारमा त्यो सोसियल मिडिया चलाउनेहरूले पनि बुझाउँछ। मान्छेलाई पच्दैन नि त, एआई प्रयोग गरेर अब अति घृणित रूपमा मान्छेको प्रोजेक्ट गर्छ नि।
इभन अहिले नै भन्यो भने
म सिम्पल मेरै घरको उदाहरण छु। ओलीजी, मलाई कहिलेकाहीँ यो पनि लाग्छ, सायद बिबिसीले एकपल्ट न्युज ल्यायो कि सेप्टेम्बर 8-9 होइन, सेप्टेम्बर 8-9 कोमा चाहिँ न त्यो प्रधानमन्त्रीको आदेश हो न गृहमन्त्रीको आदेश हो, आइजिपीको डिस्क्रिसनरी।
हो,
म आइजिपी भयो भने मलाई थाहा छैन त्यो कुन बेला त्यो सिचुएसनले सायद डिमान्ड गर्छ होला। अनि त्यसको राजनीतिक र नैतिक दायित्व भनेको एक्सट्रिम फर्म त पद छोड्ने हो। त्यो पद छोड्न चाहिँ अब अघिल्लो दिन गृहमन्त्रीले भोलिन्टियर गर्नुभयो हो, भोलिपल्ट प्रधानमन्त्रीले भोलिन्टियर गर्नु भएन, उहाँलाई चाहिँ एक प्रकारले बाध्य गराउनु।
बाध्यतापूर्वक
यसको हामी न्युजहरू चाहिँ बुझ्छौँ। अनि घरमा हुँदै गर्दाखेरि कोइन्सिडेन्ट के भएछ त भन्दाखेरि दुवै चाहिँ बर्खीमा रहेछ, मातृस्वर पितृस्वर।
हो हो
मलाई अरूले भने होइन, मेरो श्रीमतीले के भन्नु त भन्दाखेरि यो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री यो भागेर त जान्दैन, यिनीहरू हाउस एरेस्ट गरे हुँदैन र। अनि फेरि त्यो दुई दुईपल्ट त्यो किडनी फेरेको त्यो मान्छेलाई ऊ अपराधी हो भने उसलाई सजाय दिनु ठिक छ, तर जसरी मेरो श्रीमतीले रविलाई चाहिँ ठाउँ ठाउँमा घुमाएकोमा रविको त कन्ट्रोभर्सी नै हो, उसको चाहिँ के भन्छ त्यो कोअपरेटिभको नेपाली शब्द के सहकारीकोमा, तर उसलाई राजनीतिक रूपमा टर्चर गर्न जिल्ला जिल्ला एउटै प्रकारको मुद्दा काठमाडौँमा किन नगरेको भनेर इनोसेन्टली मेरो श्रीमतीले सुनाएको होइन।
हो, सहकारीको ठगी जिल्लामा मुद्दा हालेको हो हो
अनि यो अति भयो भने चाहिँ मान्छेले प्रश्न गर्न थालेको छ।
हो
ओलीजी र गृहमन्त्रीलाई चाहिँ त्यो जेनजे काण्डकोमा क्विक एक्ट गर्ने भनेको ठिक छ, गर्यो, तर ती मान्छेहरू एरेस्टै गरेर पुलिसको कस्टडीमा राख्नुपर्ने मान्छे होइन भनेर मैले बोलेको भए बायस हुन्थ्यो होइन।
हो,
त्यो मेरो श्रीमती कमान्डर हो नि त, दुवै बर्खी बिचरा त्यस्तो दशा लागेको छ, आफ्नै नेरेटिभ हुन्छ हो।
आफ्नै हिसाबले।
अनि यो भनेको के हो त भन्दाखेरि मैले कहाँनिर एक्सट्रिम फर्ममा पपुलिजम अहिलेको फर्ममा इलेक्टेड अथोरिटेरियनतर्फ जाँदाखेरि त्यसको रिसिप्टिभिटी सोसाइटीमा छैन है। यो चाहिँ
ठ्याक्कै यसैमा सर, जस्तो भन्यो भने यो सरकारको फङ्सनिङ मुड र बालेनजीले जसलाई गृहमन्त्री बनाउनु भयो उहाँको पृष्ठभूमि, एटिच्युड र शैली र देख्दाखेरि अब यो सरकार भनेको बालेन र सुदन गुरुङ हो होइन। बाँकी त अब एकदम मेरा हिसाबले भन्यो भने इनोसेन्ट एकदम राम्रा मानिसहरू मन्त्री हुनुभएको छ होइन। तर उहाँहरूले कति पोलिटिकल बन्न सक्नुहुन्छ थाहा छैन। दुईजना मात्र फ्री ह्यान्ड जस्तो देखिन्छ, प्रधानमन्त्री र गृहमन्त्री। र जुन त्यो 23-24 को मध्येको कार्की आयोगको प्रतिवेदन माथि टेकेर उहाँहरूले जे गर्नुभयो, जुन ओली वा रमेश लेखक यी सबैमाथि उनीहरू त्यो नैतिक रेस्पोन्सिबिलिटी लिन पर्थ्यो, त्यसको बारेमा तपाईँ हामीले त कसले भन्यो र होइन, त्यसको जिम्मेवार उनै हो भन्ने कुरामा र कङ्ग्रेस एमाले नै हो भन्ने कुरामा
डेफिनेटली जस्तो अहिले शेरबहादुर र आर्जुलाई एरेस्ट वारेन्ट गरेकोमा मान्छे ह्याप्पी छ, किन त भन्दाखेरि यति धेरै छ, त्यसमा पनि सबभन्दा बढी त भुटानी रिफ्युजी काण्ड जब आएपछि
धेरै अति भएको थियो रिफ्युजी स्क्यामकै र त्यही भुटान भुटनिज रिफ्युजी स्क्याम ढाकछोप गर्नलाई त्यो सरकार बनेको थियो भन्ने समयक्रमले पुष्टि गर्यो।
समय त पब्लिकले त्यसरी बुझ्या हो
त्यसै गरी अब यस्तै स्टन्टमा भनौँ न, जस्तो पोखरा सरले देख्नु फेवाताल बचाउने नाममा एउटा होटल भत्काउनेमा डोजर चलाइयो, भोलिपल्ट जस्ता तस्तै बने, त्यसको पछि समिति गठन गरियो फेरि होइन। हो यस्तो कामहरूले चाहिँ यो जुन सोसियल मिडियाको उहाँहरूलाई बनाउन जुन ऐतिहासिक योगदान गर्यो सोसियल मिडियाले, त्यसको त धैर्यता छैन, धैर्यता भङ्ग हुँदैछ, अहिले पनि भङ्ग हुँदैछ। हो यो धैर्यता भङ्ग हुँदै गर्दा र हाम्रो देशको रिसोर्सेस र हाम्रो जियोपोलिटिकल जुन सिचुएसनमा छौँ नि, हामीसँगको भारतसँगको सम्बन्ध, हाम्रो अमेरिकासँगको सम्बन्ध र हाम्रो चिनसँगको सम्बन्ध, र त्यसमा डिप्लोमेटिक रूपले पनि थोरै थोरै चिसोपन जस्तो सुरु हुन थाल्नु र बालेनको सचिवालयले 2 वर्षसम्म प्रधानमन्त्रीले कुनै पनि देशको भिजिट गर्दैन भनेर जो टुक्रा टुक्रामा बाहिर स्प्लिट गरेर राख्नु भएको छ सूचना, यसले हाम्रो दिशा कता जाला?
होइन। मलाई त यसको आन्सर के हो त, होसियारीपूर्वक डेलिभरी दिनु, अग्रगामी कदमहरू चाल्नु, तर सबैकोमा चाहिँ के हो त भने होसियारीपूर्वक भन्दाखेरि त्यो के र समाजलाई पाच्य हुने खालको हुनु पर्यो।
अघि मैले त्यो खड्गवलीलाई एरेस्ट गरेकै बिहान सबेरै एरेस्ट गरेको उसकोमा त्यो म बोलेको भए यो यसको पूर्वाग्रह भने यो किताब पढेर किताबको कुरा राख्यो भनेर मेरो श्रीमती त हाउसवाइफ जसले हाम्रो भोटिङ प्याटर्न कता हुन्छ र हाम्रो घरमा कसैले कसैलाई कहाँ भोट राख्यो भनेर भन्दै भन्दैन, अहिलेको मात्र होइन, उता गएर ड्याम ड्याम घन्टीमा हाल्ने हो नि त, उम्मेदवारको भनेर चिना पनि थिएन, तर पनि हाल्दैन।
पूर्वाग्रह मानिन्थ्यो होला। आग्रह हो हजुर।
त्यो आफ्नै भोटरले चाहिँ
जब यस्तो क्वेसन घर घरबाट गर्न
अपाक्ष हुने चाहिँ त्यहाँ के भन्दाखेरि आखिर सबै भोटर पनि त मान्छे हो नि त, मानिसको स्वभाव हुन्छ अति गर्नु अतिशयोक्ति नगर्नु भन्छ नि त।
अतिसार नगर्नु, अतिसार नगर्नु।
मेरो अब राजनीतिक शास्त्रको शब्दावलीमा भन्दाखेरि फेरि पनि भन्छु, लिबरल लिमिटेड डेमोक्रेसी जुन संविधान मार्फत आएको छ त्यो चाहिँ अब्स्ट्रक्सन होइन, त्यो फेसिलिटेटर हो भने दृष्टिकोण बनाएर जाने भने धेरै प्रश्नहरूको एन्सर त्यहाँ छ
ठ्याक्कै यो परिस्थितिमा सर अब संसदभित्र यो एमङ the party अहिलेका छवटा पार्टीहरूमध्ये अब हर्कजी र रासोपा एउटा कुरा भयो, एउटा पार्टी भयो, पुराना चारवटा ट्रेडिसनल पार्टी भए पहिलेका होइन संसदमा छन्। त्यसमध्ये चाहिँ कङ्ग्रेस टु समाउ आफ्नै समस्यामा सबभन्दा ठुलो रुमलिएर अलि खालको प्रचण्डजी अलि हदै बढ्ता यो सरकारलाई समर्थन गरे जस्तो होइन, राप्रपा अब सानो स्टेक छ आफ्नै खालको हिजो नै उपसभामुखमै उहाँहरूको तमासा अलिअलि सुरु हुन त रियाक्टिभ देखिन थालेको यस्तो बेलामा एकातिर गभर्मेन्टको जुन इमेच्युरिटी जुन प्रदर्शन हुन थालिसक्यो धेरै चाँडो, जुन कसैले एक्सपेक्ट गरेकै थिएन, र अर्कोतिर दलहरूको र एमाले चाहिँ टोटल फेरि एन्टागोनिस्टिक खालले र सम्पूर्ण रूपमा, र सरले पनि बाहिर सुन्नुभयो होला कि एमाले पङ्क्तिबाट बाहिर ल्याइएको चाहिँ 3A भनेर अमेरिका, आर्मी र अल्गोरिदम यो तिनवटाले नै सम्पूर्ण चाहिँ यो चुनाव डेमोक्रेसी एमाले बुझेको डेमोक्रेसी हाइज्याक गर्यो भन्ने खालले यो यस खालले पोलिटिकल पोलराइजेसन हुने खतरा कति देख्नुहुन्छ सर?
भने अब के हो त भन्दा एभ्री इलेक्सनको इमिडिएट पिरियड भनेको पोलराइजेसन, भिक्ट्रियस पार्टी र डिफिटेड पार्टी, पोलराइजेसन एउटा त्यो हुन्छ। त्यो चाहिँ एउटा पिरियडसम्म त्यो इलेक्सनको ह्याङओभर भएसम्म त रहन्छ स्वाभाविक हो।
स्वाभाविक पनि हो,
त्यस पछाडि अब डौवे बालेन सरकारले जसरी पोलिटिकल केसेसहरू ह्यान्डल गरिरहेको त्यसले चाहिँ त्यो फर्दर पोलराइजेसन एकातर्फ विजेता र अर्कोतर्फ पराजित त्यो चाहिँ रहिरहन्छ।
हजुर
अनि सानो पार्टीहरूको, धेरै सानो पार्टीहरूको
त्यहाँ खासै अर्थ छैन, प्रिडिक्टेबलै हुँदैन।
प्रिडिक्टेबलै हुँदैन क्या, प्रिडिक्टेबलै हुँदैन।
यो त्यही मुख्यतः जस्तो कङ्ग्रेस, एमाले, नेकपा र
राजनीतिको सिङ्गो पाङ्गो हामी अहिले निर्वाचनको सङ्घारमा भएकोले खालि निर्वाचनको अटोमेटिक मात्र कुरा गरिरहेको छ, राजनीति त बियोन्ड अटोमेटिक हो नि।
अनि जस्तो बियोन्ड अर्थमेटिक हुन्छ र एमाले जे रियाक्टिभ
मैले त्यति बेला के मलाई याद छ, बियोन्ड अटोमेटिक किन भनेको पहिलो संविधान सभामा चाहिँ एक प्रकारले यो जुन फेडरलिजममा टुङ्गिया थियो नि त, भित्रभित्रबाट सही गरेर 2/3 पुर्याएपछि चाहिँ त्यहाँ यस्तै छलफलमा के यो कङ्ग्रेस र एमालेलाई स्वीकार्य नभएको संविधान कति दिन टिक्छ, मैले त्यही भनेको थिएँ।
कसरी जारी गर्ने क्वेसनै त्यही हो।
दोस्रो संविधान सभामा मैले सधैँ प्रश्न राखेँ, सङ्ख्या पुग्ला तर मधेस पार्टी र माओवादीलाई चाहिँ चित्त नबुझ्ने संविधान कति दिन टिक्ला भने जस्तो।
धन के खानु
त्यसर्थ अटोमेटिक मात्र भने धेरै ठाउँमा मैले अघि पनि भने लिमिटेड गभर्मेन्ट, राज्य भनेको केन्द्रीय व्यवस्थापिका र मन्त्रीमण्डल मात्र भएन, प्रदेश छ जहाँ अहिलेको के भन्छ सरकार र चाहिँ प्रतिनिधि सभाको का जो विजेता छ शून्य छ, स्थानीय सरकार छ, माथिल्लो सदन छ, अदालत छ, संवैधानिक परिषद छ। कुनै न कुनै रूपमा मेरो त एउटा एन्सर होसियारीपूर्वक डेलिभरी र अग्रगामीकरण। अनि त्यसको निमित्त दृष्टिकोण के चाहिन्छ त भन्दाखेरि उदारवादी लोकतन्त्र, उदार लिबरल डेमोक्रेसी अब्स्ट्रक्सन होइन, त्यो फेसिलिटेटर हो।
उदार लोकतन्त्र, लिबरल डेमोक्रेसीको ग्लोबल फ्रेमवर्क, त्यो त अवसर, अपर्च्युनिटी।
त्यो कसरी फेसिलिटेट गर्न सकिन्छ भन्ने कुरा त्यो नेतृत्व, त्यसमाथि दलहरूको चाहिँ विजडममा पर्यो।
त्यो जस्तो यसैमा अघि हामीले छोएको छ, जस्तो अब हाम्रो देश त सबै कुरा सानोतिनो कुरा पनि विदेशी शक्ति भनेन छिमेकीहरू, छिमेकी मित्र राष्ट्र, किनभने हाम्रो व्यापार इकोनोमीदेखि सबै कुरा अलमोस्ट 80% भारतसँग हामी परनिर्भर छौँ, निर्भरै छौँ, पर नभन्दा निर्भर छौँ। चिनसँग केही द्वारहरू खुल्यो तर त्यो तहको एसिमिलेसन हुन सक्दैन, by geography, by language, culture, so many things होइन। र इन्टरनेसनली भन्यो भने अमेरिका सहितको अन्तर्राष्ट्रिय समुदायले जो पहिला ट्रम्प पूर्वको एरामा के थियो भने यो वैदेशिक सहायता, बजेटरी सपोर्ट होइन, सफ्ट पावरका थुप्रै एजेन्सी मार्फत विकास सहायता भन्ने थियो, त्यो अब अलमोस्ट सम्पूर्ण कर्टेल छ। त्यो अब पश्चिमा सहयोग भनेको सिर्फ एउटा एमसिसी अनगोइङ प्रोजेक्ट अनगोइङ बाहेक अब अमेरिकन सहायता सहयोग सामान्यतः आशा गर्न सकिने अवस्थामा छैन। यस्तो बेलामा यस जे हामी कहाँ परिणाम छ नि, यसप्रति अन्तर्राष्ट्रिय समुदाय कम्फोर्टेबल हुन सक्ने वा कसियस बस्न सक्ने सरले के ठान्नुहुन्छ?
होइन, समग्रमा नेपालको कोणबाट हेर्दाखेरि नेपालसँग चाहिँ फरेन पोलिसीमा फन्डामेन्टल चेन्ज गर्न अप्सनै छैन। नेपालको कोणबाट संसार हेर्दाखेरि एक प्रकारको दुई ढुङ्गा बिचको तरुलको विभिन्न भाषाहरूको निरन्तरता मात्र होइन, खालि के ग्लोबल अब ऊ भएकोले कम्युनिकेसन अरू संवादका कुराहरू छन्।
जे जे नेरेटिभ थियो त्यो
अब नेपालभन्दा परको जो सरकारवाला हाम्रो राष्ट्रहरू छन् उनीहरू अहिले चाहिँ तपाईँ हामी जसरी यो सरकारलाई वेट एन्ड सी भनेको छ नि, उनीहरू पनि वेट एन्ड सीकै मुडमा छ।
ए
तर वेट एन्ड सी हुँदाखेरि सबैले एक्ट चाहिँ गर्न खोज्छन्। त्यो तसर्थ मैले निरन्तरताको मात्रा देखाएको छु। अब त्यो व्यवहारमा केही कुराहरू चाहिँ हिजोभन्दा भ्यालु एड भएको, म चाहिँ I'm happy. प्रधानमन्त्री कहाँ हिजो उसको बेडरुममा गएर राजदूत भेट्ने अनि चाहिँ परराष्ट्र मन्त्रालयको पूर्व स्वीकृति बेगर भेट्ने, कतिपय ठाउँमा त मलाई त कहीँ कहीँ यस्तो पनि हुन्छ, कुनै डिनरमा मलाई म भनाउँछु त्यहाँ त त्यति बेलाको कुनै सम्माननीय पनि आउनु, ए बाबा एउटा सेकेन्ड सेक्रेटरीले बोलाएको डिनरमा त्यो लेभलको जुन छ नि त्यो त सच्याउनु पर्ने, बिहेभियरल सच्याउनु पर्ने हो।
दौडादौड गरेर भेट्ने, कुनै नोट टेकिङ नगर्ने,
म त्यो अर्थमा चाहिँ अस्ति जबै राष्ट्रपतिलाई एकमुष्ट भेटेर कुरा गर्छु।
त्यो कर्टसी त गजब थियो।
द्याट अब त्यो स्ट्रक्चर चेन्ज गर्न सकिँदैन, बिहेभियरल चेन्ज चाहिँ ले भ्यालु राख्छ। अब अहिले मर्निङ सोज the डेजमा चाहिँ त्यो देखिन्छ। अब हामी चाहिँ परराष्ट्र नीति भनेको नेता फेर्दैमा पार्टी फेर्दैमा फेर्ने चिज चाहिँ
हाम्रो वास्तविकता त वास्तविक त्यसै मैले भनेको सर, हाम्रो स्रोतसँग जोडिएको कुरा छ नि। जस्तो आजको दिनमा हामीसँग भन्यो भने जस्तो यति ठुलो एक्सपेक्टेसन छ जनताको होइन, जस्तो 64मा जसरी प्रचण्ड बाबुरामहरूका प्रति थियो, यसपटक बालेनप्रति छ, अझ ठुलो छ होइन, जुन रिजल्टले अझ ठुलो बताउँछ। त्यो बेला त उनीहरूको बहुमत पनि पुगेको थिएन। तर आजको देशको वास्तविकता भन्यो भने हाम्राको प्रशासनिक खर्च झन्डै 13 खर्ब, हाम्रो इन्टरनल रेभेन्यू कलेक्सन 11 खर्ब चान्चुन, झन्डै 1.5 खर्बदेखि 2 खर्ब सर्टफल हुने अवस्था। त्यसपछि पुँजीगत खर्चको कुरा, अनगोइङ विकास आयोजना, यस्तोमा मैले अगाडि सरलाई सङ्केत गरेर कति सोध्न सकेँ, वैदेशिक सहायता, ऋण, यस्तो कुरा जुन छ
होइन। यहाँ म चाहिँ के भन्दाखेरि ओके, मैले एक तपाईँले कोल्ड वारको अन्त्यसँग फरेन एडको ग्रान्ट कम्पोनेन्ट मरेको भनेर लिनु सबै देश चाहिँ व्यापारी
हो, मर्यो हो, सबै व्यापारी र सबै चाहिँ प्रो
अब कोल्ड वार पिरियडमा चाहिँ मिलिट्री स्ट्राटेजिक इन्ट्रेस्ट प्रिभेल हो।
हो
त्यो बेला ग्रान्ट दिन भनेको इन्भेस्ट गर्ने हो।
हो इन्भेस्टका लागि
तपाईँ मेरो कब्जा अथवा मेरो इम्प्लाइजेसन गुडविलमा राख्नुहोस् भनेको।
गुड बुकमा राख्नुहोस्, गुड बुकमा रहनुहोस्
कोल्ड वार सिद्धेपछि त्यसको आवश्यकता भयो होइन।
होइन।
अब त्यस पछाडि भनेको अब फरेन एड भित्रको चाहिँ लोन हो।
अझ ट्रम्प एरा भनौँ न अहिले त
अस्ति ठ्याक्कै यो एडिबी र वर्ल्ड ब्याङ्कबाट जुन लोन लिएको दिन चाहिँ एकपल्ट पढेँ, ए बाबा लोन हाम्रो भोलि बजेटको 1/4 डेट पेमेन्ट ब्याज तिर्नमा छ भने लोन बढ्दै जाँदाखेरि हामीले जति भोलुमको बजेट बनाउँदाखेरि ब्याजै मात्र जाने हो भने कसरी सस्नु होला भन्ने चाहिँ म इकोनोमिक्सको विद्यार्थी चाहिँ होइन।
छ छ होइन, ब्रोडर फ्रेममा
ब्रडर फ्रेममा चाहिँ मेरो क्वेसन चाहिँ थियो, आन्सर छैन त्यो। हामीले भोलि बनाउने बजेटको कुल बजेटको 1/4 भन्दा बढी चाहिँ ब्याजै तिर्नु पर्ने हो भने त्यो बाँकी भएको पैसाले कसरी डेलिभर गर्ने?
अनि त्योमा पनि के हामीले इम्प्लोइमेन्ट त जेनेरेट गर्ने हो, भएका इम्प्लोइजहरूलाई फाल्ने त होइन। त्यो एकदम कम्प्लेक्स क्वेसन छ शुभशङ्करजी। म इकोनोमिक्सको विद्यार्थी नभएकोले आन्सर
एउटा सबभन्दा बिग च्यालेन्ज हामीले भनेकै पनि दर्शक सबैका लागि
म चाहिँ के हो त फरेन डेप्ट बढेपछि
वैदेशिक ऋण गरेपछि
श्रीलङ्का एउटा पोइन्टमा झन्डै झन्डै कोल्याप्स हुन लाग्यो, एउटा आफ्नो बन्दरगाह नै 100 वर्षको निमित्त चाइनालाई दिनु पर्यो।
दिनु पर्यो।
त्यस्तो परिस्थिति हामी कहाँ नआओस्।
र समग्रमा अब भन्दाखेरि सर, आजको दिनमा तपाईँ हामीले पढेको, सरले पढेको राजनीति शास्त्रमा नेपाल चाहिँ कुन खालको राजनीतिक परिवेशमा छ?
किताबले म कहीँ न कहीँ क्वेसन गर्छु।
समझ, अनुभव र थ्योरी भनौँ न, तिनटैका हिसाबले।
ट्रान्जिसन पिरियड हामी पर्मानेन्ट सङ्क्रमण कालमा छ।
एगेन ट्रान्जिसन होइन त
अहिले पनि म श्राङ्कहरू भनेर भन्छु, 2/3 सहितको सरकार बन्दाखेरि पनि किनभने क्लियर पिक्चरहरू आएको छैन। मैले अघि भनेन, एकातर्फ चाहिँ इलेक्टेड अथोरिटीको सङ्केतहरू आइरहेछ।
देखिँदैछ,
त्यो भनेको नेपालको 7 साल यताको पञ्चायत पिरियडको छोड्यो, पञ्चायत पिरियडलाई छोड्यो भने एउटा ट्र्याकभन्दा चाहिँ कन्फ्लिक्ट गर्छ, संविधानको मूल मर्मभन्दा कन्फ्लिक्ट बढ्छ।
त्यो डेमोक्रेटिक कन्ट्री
अनि सङ्घीयताप्रति राष्ट्रिय स्वतन्त्रता पार्टीको 100 पेजको त्यो डकुमेन्टमा एउटै शब्द प्रदेश संरचनाको सुधार, what does it mean content पनि आएको छैन।
सुधार
त्यो जति पनि कन्टेन्ट आएको छ अब त्यहाँ क्वेसन गर्ने ठाउँ छ। 22मा चुनाव लड्दाखेरि योभन्दा अगाडि खालि केन्द्रीय व्यवस्थापिकामा लग्यो, प्रदेशमा किन लगेन?
गरेको र प्रदेशमा बहिष्कारै गरेको,
अनि अझै जस्तो जे भए पनि त्यो आइडियोलोजी नभए पनि पोलिसीहरू अथवा कन्टेन्टहरू लेख्नमा चाहिँ हिजो प्लानिङ कमिसनको उपाध्यक्ष भएकोले चाहिँ अहिले रासोपाको उपाध्यक्ष भएकोले अर्थमन्त्री म त उहाँकै ब्रेन चाइल्ड जस्तो देख्छु।
कन्टिन्युसन
अनि उहाँ उपाध्यक्ष हुँदाखेरि पहिचानको मर्मभन्दा बाहिर उहाँको देख्छु। जस्तै योभन्दा अगाडि प्लानिङ कमिसनले युएनडिपीको कोलाबोरेसनमा जति पनि ह्युमन डेभलपमेन्ट रिपोर्ट ल्याएको छ त्यो इथनिसिटी वान अफ the के भन्छ भाष्य निर्माणको एउटा कन्टेन्ट हुन्छ, एउटा कन्टेन्ट इथनिसिटी जेन्डर भनेर हुन्छ।
मेजर कम्पोनेन्ट थियो। हो,
पछाडि उहाँ प्लानिङ कमिसनको उपाध्यक्ष भएपछि त्यो कन्टेन्टै चिक्यो होइन। मल्टी डाइमेन्सनल इन्डेक्स भनेर लेख्दाखेरि त्यहाँ कहीँ अब हामीसँग यो नयाँ जुन डेटा आएछ नि, कति अब नयाँ डेटाको आधारमा हामीलाई गरिबमा दलित कति गरिब छ थाहा छैन, जनजातिहरूमा कसको प्लस भएको छ कसको माइनस भएको छ थाहा छैन।
कसको थाहा छैन
होल यो नेपाल जातीय रूपमा बहुजातीय समाज हो भने बहुजातीय डेटा बिना त्यसको पोलिसी कसरी बनाउने?
त्यो।
कि नेपाल बहुजातीय देश होमोजेनियस उसको जस्तै फ्रान्सको जस्तै एग्रेसिभली फ्रान्स 1789मा फ्रेन्च रिभोल्युसन नयाँ फ्रान्स जन्मेपछि त्यहाँको 60% जनताले फ्रेन्च भाषा बोल्दैन थियो, तर यसरी एसिमिलेट गरेर फ्रेन्च भाषा बोल्दैन भने तपाईँ स्कुल जानु नपाउने, फ्रेन्च भाषा जानेन भने नोकरी नपाउने भनेपछि त्यो फोर्स एसिमिलेसनले अहिले सम्पूर्ण फ्रान्स is the French भाषा चलेको।
यसलाई होमोजेनियस बनाइदिनु पऱ्यो, मानिदिनु पऱ्यो, मानिदिनु पऱ्यो। फ्रेन्च होइन भन्ने सरह भयो। फ्रेन्च
कि नेपाललाई त्यतातर्फ लाने ड्रिम छ भने चाहिँ भन्नु पर्यो महेन्द्रको फिलोसफीलाई चाहिँ अझ अगाडि बढाउनु छ, एउटै भाषा एउटै देश एउटै जाति।
भन्नु पऱ्यो, भन्नु पऱ्यो भनेर गर्नु। हामी क्यारी अन, एउटै जाति, एउटै भाषा, एउटै भेष।
तर त्यसले आन्सर त दिएन। हाम्रो राजनीति होस् या अर्थ संरचना होस्, समाजको बनोटको हुबहु नभए पनि क्लोज टु रियालिटीको संरचना, समाज जस्तो छ राजनीतिक संरचना पनि त्यस्तै भयो भने त्यसले स्थिर रूपमा चाहिँ स्ट्याबल रूपमा देशलाई चाहिँ पछाडि भनेको अगाडि फर्काउँछ भनेर छ। यो मामलामा रासोपासँग जेरो कन्टेन्ट छ अहिलेको
स्टिल कन्फ्युजन होइन, म जेरो
जेरो कन्टेन्ट भनेको दुईवटा, एउटा चाहिँ त्यो चुनावको बेला भोट नआउला भनेर भन्नु नसक्ने, तर बिहाइन्ड the cinema यसलाई डिस्ट्रोय गर्ने हुनसक्छ।
डरले भन्नु नसकेको डिस्ट्रोय गर्ने
दोस्रो के हो त भन्दाखेरि कमिटमेन्ट नआएसम्म चाहिँ प्रश्नवाचक चाहिँ रहिरहन्छ, किनभने एउटा माघले चाहिँ जाडो जान्दैन भन्छ नि त, चुनाव त अर्को 5 वर्ष त आउँछ नि त।
त रहिरहन्छ। हस् सर, हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।